अनि त्यसपछि अर्को इम्पोर्टेन्ट टपिक भनेको इफेक्टिभ स्ट्रेस हो। यो अस्तिकै सायद प्रोभिन्समा हो, कुन प्रोभिन्समा चाहिँ यो इफेक्टिभ स्ट्रेसको बारेमा सोधेको छ है। फ्याक्टर्स एफेक्टिङ इफेक्टिभ स्ट्रेस अनि क्यापिलरी राइज र क्विकस्यान्ड कन्डिसन, यो टपिक पनि एकदमै इम्पोर्टेन्ट छ सब्जेक्टिभको लागि होइन। सोइलमा कति टाइपको स्ट्रेस एक्ट हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो हामीले होइन। कुनै सोइल पार्टिकल, कुनै हाम्रो एउटा कन्स्ट्रक्सन भइरहेको छ, त्यो कन्स्ट्रक्सनमा चाहिँ कति टाइपको स्ट्रेस एक्ट हुन्छ त। जस्तै यो different layer of the soil छ, यो डिफ्रेन्ट लेयर अफ the सोइलमा चाहिँ मैले यसरी माथिबाट लोड यदि कन्सटेन्टली लगाइरहेको छु, युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने यस्तो लोडलाई चाहिँ सरचार्ज लोड भन्छ है, सरचार्ज लोड भन्छ होइन। एउटा सरचार्ज लोडको कुरा छ, अर्को भनेको पोर वाटर प्रेसरको कुरा छ, पोर वाटर प्रेसर छ है। अनि अर्को भनेको इफेक्टिभ स्ट्रेसको कुराहरू छ है। हो, यो डिफ्रेन्ट टाइपको स्ट्रेसहरूको बारेमा चाहिँ हामी इफेक्टिभ स्ट्रेसमा डिल गर्छौँ होइन। अनि त्यसपछि अर्को भनेको क्यापिलरी राइज जुन फेनोमेना हुन्छ, फेनोमेना अफ फलिङ अथवा rise of liquid in the small tube, relatively जुन ट्युब हुन्छ युज गरिरहेको, त्यो ट्युबमा चाहिँ त्यो लिक्विड चाहिँ कसरी फल भइरहेको हुन्छ, कसरी राइज भइरहेको हुन्छ, त्यो रिलेसन पनि फाइन्ड गर्नुपर्ने हुन्छ। किनभने हामीले सोइल पार्टिकलमा चाहिँ क्यापिलरी फर्मेसन भयो भने कस्तो इफेक्ट हुन्छ त टोटल स्ट्रेसमा भन्ने कुरा चाहिँ यो क्यापिलरी राइजमा डिल गर्छौँ। अर्को भनेको क्विकस्यान्ड कन्डिसन हो। क्विकस्यान्ड कन्डिसनमा चाहिँ कस्तो भने हाम्रो जुन नर्मल एउटा सोइल छ बिहेभ्स लाइक अ वाटर होइन, जसले गर्दाखेरि सेयर स्ट्रेन्थ जिरो भइरहेको केस हो। सेयर स्ट्रेन्थ जिरो हुँदाखेरि चाहिँ सोइलले एउटा बोइलिङ अफ स्यान्ड केसहरू अथवा like behaves like a liquid होइन, बिहेभ्स लाइक अ लिक्विडको रूपमा काम गर्छ है। अब यो क्विकस्यान्ड कन्डिसनको डेरिभेसनको कुरा भयो पनि इम्पोर्टेन्ट छ हामीलाई होइन, fifth level as well as seventh लेभलको लागि पनि इम्पोर्टेन्ट छ।